हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार अभिवादन गर्न चाहन्छु। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन, हालेलुया। हो प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार सबै परिस्थितिहरूमा धन्यवाद दिने व्यक्तिहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरलाई सबै परिस्थितिहरूमा धन्यवाद नदिने व्यक्तिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले स्वर्गबाट आशिष दिनुहुन्न। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा परमेश्वरको वचनमा भनिएको छ, सबै परिस्थितिहरूमा हाम्रा परमेश्वरलाई धन्यवाद देऊ। ख्रीष्ट येशूमा तिमीहरूप्रति परमेश्वरको इच्छा यही छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचन दिएको छ। प्रियजनहरू, हाम्रा परमेश्वरलाई सबै परिस्थितिहरूमा, सबै समयहरूमा, सबै अवस्थामा धन्यवाद दिने मानिसहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले स्वर्गबाट ढोका खोलेर आशिष दिनुहुन्छ। आमेन, हालेलुया। हाम्रा येशू प्रभुको महिमा भएको होस्। महिमा गर्नका योग्य, प्रशंसा गर्नका योग्य हाम्रा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबल अनुसार परमेश्वरका महान दास मोशालाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। यानि कि मोशाले हाम्रा परमेश्वरलाई सबै परिस्थितिहरूमा धन्यवाद दिनुभएकोले गर्दा मोशालाई परमेश्वरले आशिष दिनुभएको हो। त्यसैगरी परमेश्वरका दास विश्वासका पिता अब्राहमलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। अब्राहमले पनि परमेश्वरलाई सबै परिस्थितिहरूमा धन्यवाद दिनुभएकोले गर्दा अब्राहमलाई परमेश्वरले आशिष दिनुभएको हो। त्यसैगरी परमेश्वरका दास इजरायलका राजा दाउद राजालाई पनि परमेश्वरले सबै परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद दिनुभएकोले गर्दा भेडा गोठालाबाट दाउद राजालाई परमेश्वरले इजरायल देशका राजा बनाएर प्रशस्त मात्रामा आशिष दाउद राजालाई परमेश्वरले दिनुभएको छ। त्यसैगरी सोलोमन राजालाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। परमेश्वरलाई सबै परिस्थितिमा धन्यवाद दिनुभएकोले गर्दा सोलोमन राजालाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आमेन, हालेलुया। त्यसैगरी नयाँ करारबाट पावल प्रेरितलाई पनि परमेश्वरले धेरै आशीर्वाद दिनुभएको छ। यानि कि पावल प्रेरितले पनि हाम्रा परमेश्वरलाई सबै परिस्थितिहरूमा धन्यवाद दिनुभएकोले गर्दा परमेश्वरले पावल प्रेरितलाई पनि स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुभएको छ। प्रियजनहरू, हालेलुया। म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरलाई महिमा भएको होस्। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा भजन सङ्ग्रहको पुस्तक 107 अध्यायबाट परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 1 पदबाट। प्रियजनहरू, परमेश्वरको वचनमा लेखिएको छ, परम प्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। हाम्रा परमेश्वर भला परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर असल परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर तपाईँ र हामीहरूलाई प्रशस्त मात्रामा आशिष दिने परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा येशू ख्रीष्ट, प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई महिमा भएको होस्। हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट भला परमेश्वर हुनुहुन्छ। यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वर अत्यन्तै भला परमेश्वर हुनुहुन्छ। अनि हाम्रा परमेश्वरलाई यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वरलाई यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले सबै परिस्थितिहरूमा धन्यवाद चढाउनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई बताइएको छ। आमेन, हालेलुया। तपाईँ र हामीहरूले धन्यवाद चढाउनका योग्य चाहिँ हाम्रा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, यानि कि हाम्रा सर्वोच्चका परमेश्वर हुनुहुन्छ, यानि कि हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर अनि त्रिएक परमेश्वर, यानि कि एउटै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामीहरूलाई स्वर्गबाट आशिष दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। स्वर्गबाट तपाईँ र हामीहरूलाई सुरक्षा दिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। तपाईँ र हामीहरूलाई स्वर्गीय सेनाहरू खटाएर सुरक्षा दिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। हामीहरूलाई सधैँभरि माटोको शरीर माटोमा मिलुन्जेलसम्म वास्ता गर्ने, फिक्री गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। तपाईँ र हामीहरूलाई यो धरतीमा छँदा पनि अगापे प्रेम गर्ने र यो धरती छोडेर गएपछि पनि अनन्त स्वर्गमा तपाईँ र हामीहरूलाई वास्ता गर्ने, फिक्री गर्ने, हाम्रो चिन्ता गर्ने परमेश्वर हाम्रा येशू ख्रीष्ट उहाँ नै परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा हाम्रा येशू ख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले जुनसुकै परिस्थितिमा पनि धन्यवाद दिनु पर्दछ। हालेलुया। र हाम्रा परमेश्वरलाई सबै परिस्थितिहरूमा अनि सबै समयहरूमा धन्यवाद दिने व्यक्तिहरूलाई, यानि कि धन्यवाद दिने अनि हाम्रा परमेश्वरको महिमा, प्रशंसा, आराधना, जय जयकार गर्ने व्यक्तिहरूलाई हाम्रा परमेश्वरले स्वर्गबाट ढोका खोलेर प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन, हालेलुया। तर हाम्रा परमेश्वरबाट आशिष प्राप्त गर्नको लागि चाहिँ तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर, यानि कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्ने मण्डलीमा गएर यदि तपाईँहरूले अहिलेसम्म पनि विश्वास गर्नुभएको छैन भने तपाईँहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् र तपाईँहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै बिदा हुन चाहन्छु। हस् त हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।